सुषमा, त्यो अलार्म बन्द गर न। उठ्न नसक्ने मान्छेले किन अलार्म लगाउनु?
विवाह गरेको यत्तिका समय भइसक्दा पनि न त हजुर मसँग राम्रैसँग बोल्नुहुन्छ, न त म हजुरलाई खुसी नै देख्छु। आखिर किन? म त हजुरकी श्रीमती हो नि, किन पराए जस्तो व्यवहार गर्नुहुन्छ? एउटै कोठामा एउटै बेडमा सुत्छौँ, तर के भएको छ हजुरलाई? हजुर यसरी दुखी भएर हिँडेको म हेर्न सक्दिनँ। मनमा यसरी कुराहरू गुम्साएर राख्नुभयो भने हजुरलाई नै गाह्रो हुन्छ। प्लिज मलाई भन्नुहोस् न, मलाई कुराहरू सेयर गर्नुभयो भने हजुरलाई नै हल्का हुन्छ।
जुन कुरा म तिमीसँग सेयर गर्न सक्दिनँ र मिल्दैन भने कसरी म तिमीसँग सेयर गरौँ?
के कुरा गर्नुभएको हजुरले? आफ्नै श्रीमतीसँग पनि सेयर गर्न नमिल्ने कस्तो कुरा हो त्यो?
खै हजुर, मैले पनि सुनेको मात्रै हो, केटो विदेशतिर काम गर्छ रे।
ए त्यसो भए त्यसले पनि चाँडै नै धनी हुने मेलोमेसो मिलाएछ होइन त?
खोइ के मेलोमेसो मिल्छ र हजुर? झन् छोरीलाई बिहे गरेर दिएपछि सम्पत्ति पो सकिन्छ हजुर।
खै बगते, यसले कुरा बुझेन जस्तो छ, बुझाइदिए त।
कस्तो कुरा नबुझेको तैँले? पैसा कमाउने ज्वाइँ पाएपछि छोरीलाई भनेर बिस्तारो ज्वाइँलाई हात लिए भइगयो नि, होइन हजुर?
त्यो त हो नि, यसले खै कुरा बुझ्यो र?
वा चिया।
देऊ न।
बुवा हजुर, मुवा हजुर कता जानुभयो र?
यतै कतै होला, यसो खोज न। बिरामी मान्छे आराम गरेर बस न भनेको मान्दैन, एकछिन चुप लाएर बस्ने भए पो।
मेरो सट्टा हजुरै चुप लागेर बसिहाल्नुहुन्छ नि, म कसरी चुप लागेर बस्छु? बुहारी, मानव उठेको छैन?
उहाँ उठिसक्नुभयो, फ्रेस हुनुहुँदैछ।
हे भगवान्, कति सुत्न सक्छ त्यो केटो? यो उमेरमा यसरी सुतेपछि कसरी प्रगति गर्छ त्यसले?
हजुर पनि सुतोस् न त, उसलाई के को टेन्सन छ र? यति धेरै सम्पत्तिको एक्लो वारिस कहिले कहिले घर आउँछ, सुतोस् न त बिचरा।
हो, त्यसै भनेर बिगार न छोरोलाई। पहिला पो एक्लै थियो, अहिले त बिहा गरिसक्यो, बुहारी छे, भोलि पर्सि नाति नातिना हुन्छ, त्यसरी सुतेर हुन्छ? त्यो हाम्रो सुन्तखानमा रहेको जग्गा लालपूर्जा नक्सा हेरेर छुट्याउनु पर्ने थियो। सुन न, मलाई अस्ति नै विष्णुले फोन गर्दै थियो, मानवलाई पठाउँ कि क्या हो?
भइहाल्छ नि बुहारी, यसो गरौँ, तिमी साग भित्र लिएर जाऊ, मानवलाई पठाऊ।
हुन्छ मुवा हजुर।
होइन हजुर, त्यो ठाउँको नाउँ के रे? सु सु
सुन्तखान हो के बखते?
ओहो, त्यो ठाउँमा त हजुरहरूको टन्नै जग्गा जमिन रहेछ नि।
छ नि बखते दाइ, अब पुर्ख्यौली जग्गा जमिन त कति हो कति, गरी खान पो नभ्याउने भयो त। मानवको बुवा पनि एक्लो छोरा र हाम्रो छोरा मानव पनि एक्लो छोरा, होइन त हजुर?
मानव, त सुन्तखान जानुपर्ने भयो।
सुन्तखान?
त्यहाँ हाम्रो पुर्ख्यौली जग्गा जमिन छ कि बाबु, अब नक्सा र लाल पूर्जा लगेर तिमीले छुट्याउनु परेन कुन हो भनेर।
अनि मलाई कसरी थाहा हुन्छ त बुवा हजुर?
त चिन्ता नगर न, त्यहाँ विष्णु छ, जगत ठुलबाको छोरो, उसले तँलाई सहयोग गर्छ। उसको नम्बर लिएर जानु, सानोमा उसले तँलाई कति माया गर्थ्यो।
म नजाउँ होला कि बुवा हजुर?
जाऊ न जाऊ बाबु, अब बुवा हजुरले भनेपछि नजान मिल्छ त, एकचोटि गएर हेर न।
जानुपर्छ कि मानव बाबु, आफ्नो सम्पत्ति रेखदेख गर्नु पर्दैन, पछि सजिलो हुन्छ हजुरलाई।
किन यत्रो कपडा प्याक गर्नु पर्यो फेरि?
ल यति त चाहिहाल्यो नि, गएपछि काम सकाएर आउनै पर्यो। काम सकिन कति दिन लाग्ने फेरि?
कति दिन लाग्ला र? त्यो 2-4 दिन त हो नि।
र पनि यति त लैजानु न, के भयो त? सुन्नुहोस् न, म एउटा कुरा भन्छु, नरिसाउनुहोस्।
के कुरा हो भन न।
बाबु, मानव,
हजुर
एकचोटि यहाँ आइज त बाबु।
हस् हस्, म हजुर म आइहालेँ। ल म निस्किन्छु अब। साँच्ची तिमीले अघि के कुरा गर्छु भन्दै थियौ नि?
केही पनि होइन, हजुर आफ्नो केयर गर्नु है भन्न मात्र खोजेँ कि।
त्यो त म गरिहाल्छु नि, म सानो बच्चा हो र।
त्यही त, तिमी भाइको बिहामा पनि आएनौ गणेश।
बिहेमा आउने भनेको यो घरको लट्ठीभद्र कामले गर्दा आउनै भ्याइएन। अनि मानव कहिले आउँछ त यता?
अँ, निस्किन लाग्दैछ गणेश, म तिम्रो नम्बर दिएर पठाइदिन्छु नि त।
हुन्छ हुन्छ अङ्कल, हजुरले केही चिन्ता लिनु पर्दैन, म छु नि यहाँ। सुन्नुहोस् न अङ्कल, बरु लाल पूर्जा र नक्सा चाहिँ दिएर पठाउनु बिर्सिनु होला नि।
मानव, त्यो लाल पूर्जा र नक्सा बोकिस् त?
अब बोकिसकेको छु मैले।
अँ बाबु, बोकिसकेको छ अरे। अँ, भाइसँग कुरा गर्नु त एकचोटि।
हेलो दाइ नमस्कार।
नमस्ते मानव, तिमीले त मलाई बिर्स्यौ होला है, तिमीलाई त म याद गरिरहेको हुन्छु नि।
मैले पनि मिस गरिरहन्छु दाइ हजुरलाई।
ल ल मानव, तिमी केही चिन्ता नगरी आऊ, म छु नि यहाँ।
हुन्छ हस् दाइ। ल दाइ म बुवालाई दिन्छु है त।
ल त गणेश, तिमी त्यहाँ छौ, मैले केही चिन्ता लिइनँ है त।
अङ्कल हजुर ढुक्क हुनुहोस् न।
ल त बाबु, अहिले मैले फोन राखेँ है त।
हस् अङ्कल, ढोक गरेँ।
भाग्यमानी हो।
ल बाबु अब जा, लामो यात्रा छ, समयमै पुग्नु, आफ्नो ख्याल गर्नु, समयमै खानु।
हस् मामा।
यता सुन त, उताको काम चाँडै सकाएर आउनु। यता बुहारी पनि न्यास्रिन्छन्, घरको केही चिन्ता लिनु पर्दैन।
हस् मामा, हुन्छ हस्। हस् बुवा।
यता सुन्नु त, हजुरको मोबाइल।
ए हस् मामा।
ओइ मानव, कता जान लागेको? हेत्तेरिका, फेरि कहाँ हिँडेको कि तँ? भर्खर भर्खर बिहे गरेको श्रीमतीलाई छोडेर यसरी हिँडिराख्नुहुन्न कि?
नजिस्किन यार, म घराइसी कामले जान लागेको के। ल म गएँ।
ए पक्न,
के भयो फेरि?
सुन्न, मनको त बिहे भएछ नि। तँसँग मनको बिहे गर्नुपर्छ भनेर सबैले नाटक गरेको रहेछ नि। कति धेरै माया थियो है तिमीहरू बिचमा, तर के गर्नु।
त्यस्तो के होइन सुषमा, नरिसाउ न।
म रिसाएकी होइन हजुर, हजुर आफै सोच्नुहोस् न, आफ्नो श्रीमान यसरी दुखी पीडित हुँदा एउटी श्रीमतीको मन कस्तो हुन्छ?
एउटी नारी विवाह पश्चात उसको सबै थोक श्रीमान हो भन्ने सोचेकी हुन्छ, तर श्रीमानको व्यवहार यस्तो भएपछि।
सुषमा, ल ल भयो, यता हेर। अब पुराना कुराहरूलाई लिएर म मेरो नयाँ जीवनलाई असर पार्न चाहन्न। अहिले म जे छु त्यसैमा रमाउने कोसिस गरिरहेको छु गोपी। ल त अब चाहिँ म गएँ।
बिचरा मानव, यसको पनि प्रेम सफल हुन सकेन। कति माया गर्थे यसले मनलाई, कति मिल्याथे यी दुई जोडी, तर।
मानव।
विष्णु दाइ, दाइ नमस्कार।
हजुर नमस्कार। बाटोमा केही अप्ठ्यारो त परेन नि?
नै दाइ, के पनि परेन।
जाउँ
मन?
मन? को मन? मेरो नाम त मन होइन त। तपाईँ को हो र?
म होइन होइन, तिमी मन नै हो।
म मन होइन।
भाइ।
दाइ, यो अहिले जाने विधवा केटीको नाम के हो?
मुस्कान, मुस्कान हो उसको नाम।
मुस्कान।